महिमा र परमेश्वरको आत्माले आदम र हावालाई अदनको बगैँचामा पाप गर्ने साथ छोडिदियो। परमेश्वरको आत्माले छोड्यो। परमेश्वरको महिमाले ढाकिएको थियो। महिमाको उनीहरूले कपडा लगाएको थियो। उनीहरू इमिडिएटली नाङ्गै भए भनेको छ। पाप गर्ने साथ नाङ्गै भए भनेको छ। त्यसै कारण यीशु ख्रीष्ट पनि हाम्रो पापले गर्दा क्रुसमा नाङ्गिनु भयो। यीशु ख्रीष्ट नाङ्गिनु भयो। तर पनि यहाँ बाइबलले के भन्दैछ, परमेश्वरको वचनले के भन्दैछ, उहाँ चाहिँ आनन्दित हुनुहुन्थ्यो भित्रबाट। के भन्दैछ? आनन्दित, राखिदिएको आनन्दको कारण उहाँलाई जति पनि अपमान गरे तापनि, जे गरे तापनि है। अनि यीशुले भन्नु आँट्नु भएको थियो, it is finished, अब सिद्धियो, सबै कुरा सिद्धियो। भजन सङ्ग्रहहरू, व्यवस्थाहरू, अगम वक्ताहरू सबै सिद्धियो। यीशुलाई देखाएको, यीशुसम्म लिएर आएको, व्यवस्थाले यीशुसम्म दोहोऱ्याएर लिएर आएको, व्यवस्थाले संरक्षकको काम गर्यो, व्यवस्थाले गार्जियनको काम गर्यो। अनि यीशुमा आएर चाहिँ क्रुसमा चाहिँ टुङ्गियो, क्रुसमा आएर चाहिँ सिद्धियो। अनि यीशुले भन्नुभयो सिद्धियो। जुन चाहिँ व्यवस्थाले मागेको माग थियो, डिमान्ड थियो, त्यो पनि तुर्यो, सक्यो, finished, price paid, debt cancelled. तपाईँको जति पनि ऋण बाँकीहरू थियो सब क्यान्सल। हालेलुया, हालेलुया। अब तपाईँको कति ब्याङ्कबाट ऋण होला, घरको ऋण होला, गाडीको ऋण होला, के होला, एक दिन है तपाईँहरूको आदरणीय सीएम साहबले तपाईँहरूलाई एक दिन सबलाई फेसबुकबाट भन्नुभयो, लो सिक्किमे जनता हो, तपाईँहरू सबैको गाडीको, घरको, के के को लोनहरू थियो सब माफ भयो भन्दा कस्तो हुन्छ? सबैजना उफ्रिन्छ नाचेर। त्यो दिन 3-4 दिनसम्म नाच्छ होला सिक्किमको जनता, ऋण माफ भयो भन्दा है। हाम्रो चाहिँ प्रभु यीशु ख्रीष्टले अनन्त अनन्तको लागि पापदेखि हामीलाई सदाको लागि माफ दिनुभयो। हालेलुया। संसारको धन, संसारको ऋण, संसारको लोन सबै तपाईँले यहीँ छोडेर जाने हो। संसारको चिज के पनि लाँदैन। अघि मैले भने नाङ्गै आए नाङ्गै गए, अयुबले भन्यो नाङ्गै आए नाङ्गै गए। हो, नाङ्गै भएर नानी जन्मिन्छ, नाङ्गै भएर उसलाई कात्रोमा बेर्छ, के पनि लिएर जाँदैनौ। तर अनन्त अनन्तको लागि हाम्रो पाप माफ गरेर, सजाय माफ गरेर, हामीमाथि आएको कानुनी दाबी दमसुकहरू यीशु ख्रीष्टले माफ गरेर त्यो मोल चुकाएर तपाईँ र मलाई आज मूल्य चुकाएर, क्रुसमा गएर मूल्य चुकाएर तपाईँ र मलाई चाहिँ स्वतन्त्र गर्नुभएको छ। र अनन्त अनन्तको लागि तपाईँ र मेरो लागि चाहिँ स्वर्गमा उहाँले ठाउँ राखिदिनु भएको छ। हालेलुया। यो कुरामा पो बेसी नाच्नुपर्छ त। हो, पैसाको लोन माफ भयो भनेर होइन त, अनन्तको जीवनको भागीदार भएको छु। आमेन। संसारमा मान्छेहरू जमिनको लागि लडाइँ गरेर, कुनै के गरेर, घरको लागि लडाइँ गरेर, केस गरेर किसिम गर्छ हो। खासमा त्यो लिएर जाने हो, त्यो जमिन ढाडमा बोकेर लान्छ। कसैले बोकेर गएको देख्नु भएको छ? मर्ने बेलामा जमिन हालिदिएको देख्नु भएको छ? कति आँट्छ त्यो बकसमा? बरु त्यसलाई त जमिनको मुनि पो अझै पुरिदिन्छ ला खा भनेर, अन्त माटोले थिचिदिन्छ, ला त्यसकै लागि झगडा गरिबसेका थिइस्, ला खा 5 फुट।
भनेर चाहिँ ढुङ्गाले पनि निस्किन्छ कि भनेर ढुङ्गा हाल्छ पहिला, राति निस्केर आउँछ कि भनेर क्या। कोही त राति निस्किने खालको पनि हुन्छ नि त, मरेन होला हौ जस्तो लाग्नेहरू पनि हुन्छ क्या, त्यति खतरा हुन्छ को कोही त। त्यसैले यीशुले हामीलाई चाहिँ त्यो आनन्द थियो क्रुसमा, यीशुको आनन्द। हालेलुया। अनि त्यो आनन्द चाहिँ के थियो भन्नुहोस् त? सारा मानव जाति परमेश्वरसँग मिलाप भएको। हालेलुया, हालेलुया। जोडले ताली बजाएर धन्यवाद दिनुहोस् परमेश्वरलाई। हालेलुया, हालेलुया। यीशु त सुपरनेचरली, अलौकिक रूपले यीशु ख्रिस्ट आनन्दित हुनुहुन्थ्यो क्रुसमा। मेरो मृत्युले चाहिँ अब सारा यो परमेश्वरदेखि पिछडिएको मानिसहरू, परमेश्वरदेखि टाढिएको मानिसहरू अब चाहिँ मेरो पितासँग यिनीहरू चाहिँ के हुँदैछ? पूर्ण मिलाप हुँदैछ, मेरो पितासँग जोडिँदैछ। अब यिनीहरूले स्वर्गमा ठाउँ पाउनेछ, यिनीहरूको पाप माफ भएको छ। हालेलुया। अनि त्यो सम्झेर भित्रबाट यीशु त गद गद हुनुहुन्थ्यो। हालेलुया। क्रुसमा हेर्नुहोस् है, बाहिरबाट हेर्दा चाहिँ कष्ट भोगेको मान्छे, तर भित्र यीशुभित्रमा चाहिँ आनन्द थियो। त्यसै कारण गुड फ्राइडे भनेको। हालेलुया। है, हामी कुरै नबुझी गुड फ्राइडे भन्छ, कुरा बुझेकै छैन कसैले। किन गुड फ्राइडे भनेको? तिमीहरूको त यीशु मरेको दिनमा पनि गुड फ्राइडे गुड भन्दा तपाईँले के भन्नुहुन्छ? होइन, अब अरूले पनि भन्दैछ त्यही कारण भनिदिएको नि, हो, अहिले त्यस्तै भनेर आयो भनेर चाहिँ भन्नुहुँदैछ कि त। त्यो आनन्द राखिदिएको, त्यो आनन्दको कारण, त्यसै कारण यीशुले नि क्रुसमा नि भजन प्रशंसा गाउनु हुँदै थियो। क्रुसमा नि यीशु ख्रिस्टले प्रशंसा गाउनु हुँदै थियो। किनभने मान्छेले नि प्रशंसा चाहिँ नि दुःख र वेदना र सबै थिचो मिचो भएर एकदमै खसेको अवस्थामा चाहिँ जब मान्छेले प्रशंसा गर्छ नि, त्यो प्रशंसालाई चाहिँ प्रशंसाको बलिदान भन्छ। सबै कुरो खुसी हुँदा त मान्छे खुसी आउँदैन, hallelujah praise the Lord, hallelujah praise the Lord गरिबस्छ नि। सबै कुरो मिलेको छ भने त अन्त हालेलुया प्रेज the Lord भनेको तपाईँको सबै लथालिङ्गै भत्ता भुङ्गै सबै ल्याङ फ्याङ तपाईँको जिन्दगी बर्बाद होस् त भन्छ हालेलुया। प्रार्थना पनि गर्नु मन लाग्दैन हौ मलाई त, गर्दै गरेको हुन्छ। चर्च पनि जानु मन पर्दैन हौ, के जानु चर्च, यस्तो पनि भन्दै गरेको हुन्छ त। तर सबैभन्दा बढी प्रशंसा दिने समय चाहिँ तपाईँको तकलिफमा, तपाईँको दुःखमा, तपाईँको कष्टमा, तपाईँको आज बर्बादीमा, तपाईँको जीवनमा थिचोमिचो हुँदा, तपाईँ असहाय हुँदाखेरि, तपाईँलाई सबै मान्छेले त्याग्दा, छोड्दा, तपाईँ एक्लो हुँदा, तपाईँ रुँदै बस्दाखेरि त्यति बेला तपाईँले निकालेको प्रशंसा चाहिँ प्रशंसाको बलिदान हुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ यीशु ख्रिस्टले के गर्नुहुँदै थियो? कालबरीको क्रुसमा है मृत्युको मुखमा पुगेर चाहिँ उहाँले प्रशंसा गर्नुहुँदै थियो। त्यो प्रशंसा चाहिँ के हो भन्दाखेरि, हे मेरो पिता, हे मेरो पिता, मलाई किन त्याग्नुभयो? त्यो चाहिँ भजन सङ्ग्रह 22 हो है। 22 खोलेर हेर्नुहोस् त, भजन सङ्ग्रह 22, भजन सङ्ग्रह 22 है। त्यहाँ हे मेरो पिता, हे मेरो पिता, मलाई किन त्याग्नुभयो भनेर चाहिँ दाउदले लेखेको भजन गाउनु हुँदै थियो। साँच्ची नै के पाप पस्दाखेरि यस परमेश्वरले केही समयको निम्ति उहाँलाई त्याग्नुभयो, किनभने अब त्यो पापको भागीदार चाहिँ परमेश्वर हुनुहुन्न, पापसँग परमेश्वरको सरोकार केही छैन। साँच्ची नै हाम्रो पाप चाहिँ यीशुको शरीरमा पसेपछि चाहिँ है परमेश्वरले पनि केही समयको लागि आफ्नो मुख फर्काउनु भयो आफ्नो छोरादेखि, आफ्नो पुत्रदेखि।
अनि उहाँले भन्नुहुँदैछ, हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नुभयो, मलाई किन छोड्नुभयो? प्रशंसा गाउनुभयो, किनभने भित्र प्रभु यीशु ख्रीष्टको हृदयमा आनन्द थियो। आमेन। हालेलुया, हालेलुया। है, यीशुले त्यसै कारण चाहिँ है त्यो आनन्द थियो। त्यो आनन्द चाहिँ के थियो है भनेर चाहिँ हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ यहाँनिर हामी थाहा पाउँछौँ।